सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओम प्रकाश मेहता, जय प्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। आज नेपाल सरकार मन्त्री परिषद 2083 साउन 26 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम अर्थ मन्त्रालयबाट छ। नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। गृह मन्त्रालयबाट सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओम प्रकाश मेहता, जय प्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बाह्रलाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। आजका मुख्य निर्णयहरू यी रहेका छन्।
प्रधानमन्त्रीको केही भारत भ्रमणको विषयमा केही सकारात्मक विषयमा केही एउटा भेटघाट भएको छ दुवैतर्फ। एउटा यो अर्को चाहिँ नि जुट मिल सञ्चालनका लागि अध्ययन कार्यदल अथवा सिफारिस कार्यदल के हो, त्यो चाहिँ गठन गर्ने भन्ने कुरो छ, यो के हो?
मन्त्रीज्यू, मेरो पनि यसमा म यसमा थपिदिन्छु, अनि हजुरलाई सजिलो होला।
अहिले हजुर,
भारतीय व्यापारी समूह अडवाणी समूहको चाहिँ लगानी रहेको एनडिटिभीले चाहिँ नेपालमा भदौ 11 गतेदेखि नेपालमा चाहिँ इन्डो नेपाल समिट आयोजना गर्दैछ भनेर आइरहेको छ। यो विषयमा प्रश्न पार्नु होला। अर्को भनेको चाहिँ भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल आउने भन्ने कुरो आइरहेछ, लिक भइरहेछ, त्यो विषय के हो?
समग्र प्रधानमन्त्रीज्यूको विदेश भ्रमण अथवा एकैछिन मलाई एकैछिन यसमा एन्सर गरिदिनु है पहिला। समग्र परराष्ट्रसँग जति पनि सम्बन्धित विषयहरू छ, प्रधानमन्त्रीको विदेश भ्रमण अथवा विदेशी प्रतिनिधिहरू काठमाडौँ आउने कुराहरू, त्यो सम्पूर्ण कुरा प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबाट त काम भइरहेको छ। यो एउटा विशेष एउटा देशमा भन्दा पनि प्रधानमन्त्रीज्यू कता कता भ्रमण गर्नुपर्ने हो, कता कता एउटा प्रतिनिधिहरू आउनुपर्ने हो, त्यो प्रोटोकल अनुसार सम्बन्धित मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट त्यो हुन्छ नि। यहाँले गर्नुभएको एनडिटिभीको विषयको त्यसमा मन्त्री परिषदमा छलफल भएको छैन, त्यसको बारेमा मलाई जानकारी छैन। त्यसको बारेमा थप परराष्ट्र मन्त्रालयले जानकारी गराउँछ होला।
तपाईँहरूले सरकारमा आइसकेपछि झन्डै एक दर्जनभन्दा बढी आयोग र समितिहरू गठन भएको रहेछ।
हो।
त्यो आयोग र समितिहरूले प्रतिवेदन बुझाइसकेको, कति ल्याउन बाँकी, सरकारले ती आयोगका प्रतिवेदन र प्रतिवेदनहरू चाहिँ कार्यान्वयन गरेन भनेर भनिरहेको छ। त्यो चाहिँ कहिले कार्यान्वयन गर्छ सरकारले?
यसमा गृहमन्त्रीको पनि जोड्नु पर्ला।
कति प्रतिवेदनहरू सार्वजनिक भएको छ, कति सार्वजनिक हुने क्रममा छ, सार्वजनिक भएपछि लागू गर्नको लागि कति निर्देशन भइसकेको छ, कति निर्णय भइसकेको छ, सबै क्रमशः आफ्नो प्रक्रिया पुरा भएर सबै लागू पनि हुन्छ। सार्वजनिक हुनुपर्ने प्रतिवेदन सार्वजनिक पनि हुन्छ।
जुट मिलको कुरा गरिरहेको थिएँ।
जुट मिलको त्यो समिति बनाउने कुनै पनि निर्णय मन्त्री परिषदमा चाहिँ आएको छैन, सम्बन्धित मन्त्रालयले त्यसको बारेमा काम गरिरहेको नै छ।
बेलायतहरू पऱ्यो भन्ने छ। अनि एउटा
सम्माननीय सभामुख महोदय, आज म यस गरिमाई सदन समक्ष एउटा विषय केन्द्रित भएर बोल्न चाहन्छु र त्यो विषय काठमाडौँको सत्ता समीकरण होइन, कर्णालीको भोक र सुदूरपश्चिमको पीडा हो। एउटा तथ्याङ्क जसले धेरै कुरा बोल्छ। सभामुख महोदय, प्रदेश सरकार गठन भई सञ्चालन आएको 9 वर्ष पुरा नहुँदै 7 प्रदेशमा बढीमा 14 जना मुख्यमन्त्री हुनुपर्ने अवस्थामा 40 पटकभन्दा बढी मुख्यमन्त्री परिवर्तन भई 33 जना उक्त पदमा पुगिसक्नु भएको छ। र यो अस्थिरता सबभन्दा निर्मम अभ्यास कहाँ भयो? जहाँ स्थिरता सबभन्दा बढी खाँचो थियो कर्णाली र सुदूरपश्चिममा। देशकै सबभन्दा विपन्न, सबैभन्दा दुर्गम, सबैभन्दा बढी राज्यको उपस्थिति खोजिरहेका यी दुई प्रदेशमा प्रदेश सरकार बनाउने र ढाल्ने खेलमा रोमाञ्चक ढङ्गले खेल खेलियो। जुन प्रदेशका जनता आज एक छाक खानाको ग्यारेन्टी चाहिएको थियो, त्यहीका नेतृत्वलाई कुर्चीको ग्यारेन्टी चाहिएको थियो। सभामुख महोदय, कर्णालीले के पायो?
कर्णालीले हुम्लाकी एउटी आमा आज पनि सुत्केरी व्यथा लागेर स्ट्रेचरमा 2 दिनको बाटो बोकिरहेर अस्पताल पुग्दा बाटोमै प्राण त्याग्छिन्। जुम्लाको बालक आज पनि हिउँदमा एक जोर चप्पलको भरमा विद्यालय जान्छ। कालीकोट र मुगुको गोदाममा चामल पुग्दासम्म चाडपर्व सकिसकेको हुन्छ सभामुख महोदय। तर कर्णालीको राजधानी वीरेन्द्रनगरमा भने अर्कै व्यथा चल्छ। विश्वासको मत, फ्लोर क्रस, संसद किनबेचको आरोप, होटल होटलमा सांसदको सुरक्षित बसाई, जनता चामल कुरेर बस्छन्, सांसदहरू समीकरण कुरेर बसिरहेका हुन्छन्। सभामुख महोदय, सुदूरपश्चिमले के पायो? सुदूरपश्चिमको कैलाली, डोटी, बझाङ, बाजुरा, अछामका युवाहरू आज पनि हरेक वर्ष मङ्सिर लागे भने लर्को लाएर भारततिर छर्छन्। कालापहाड, नैनीताल, दिल्ली, बेङ्गलोर, मुम्बईका गल्लीहरूमा पसिना बेच्न, किनभने आफ्नै प्रदेशमा उनीहरूका लागि न त रोजगार बन्यो, न त उद्योग बन्यो, न त आशा नै। अपी र ब्यासका नागरिकले सडक कुरेको दशकौँ भयो, तर धनगढीमा भने सरकार फेरिरहे। जनताको जीविका फेर्न नसक्नेहरूले आफ्नो कुर्ची चाहिँ भरपुर फेरे। यो नियति कसले लेख्यो सभामुख महोदय? एउटा प्रश्न उठ्छ, यो खेलको मुख्य खेलाडी को हुन्? म कसैको नाम लिन्न, नाम लिइरहनु पनि पर्दैन, किनभने जनताले चिनिसकेका छन्। 3 दशकसम्म पालै पालो सिंहदरबार चलाउनु भएका, प्रजातन्त्र आफैले ल्याएको भनी ठेक्का लिनुभएका अनि हरेक चुनावमा यसपालि मुहार फेरिन्छ भन्दै आउनुभएका ठुला भन्ने दलहरूलाई सोध्न मन लाग्छ, कर्णाली र सुदूरपश्चिमका ती 40 भन्दा बढी अधिकांश समीकरणको सूत्रधार तपाईँहरू होइन? र सभामुख महोदय, यति मात्र होइन, सिंहदरबारमा गाउँ गाउँमा सिंहदरबार पुग्यो त भन्नुभयो, सिंहदरबार होइन, सिंहदरबारकै सत्ताको खेल गाउँमा पुग्यो। जनताको मुक्तिका लागि हतियार उठाएको इतिहास सुनाउनुहुन्छ। मुक्ति त केवल कुर्सीमा भयो, कर्णालीको भोकमा कहिल्यै भएन। सङ्गठन समानुपातिकको गीत गाउनुहुन्छ, विकास समानुपातिक भएन, मुख्यमन्त्री पद चाहिँ समानुपातिकै तरिकाले भागबन्डा गरेर चलाउनु भयो। 14 जना अटाउने कुर्सीमा 33 जना पुर्याउने पालोको यही हो समावेशिता सभामुख महोदय। चामल पुग्दासम्म चाडपर्व सकिसकेको हुन्छ सभामुख महोदय। तर कर्णालीको राजधानी वीरेन्द्रनगरमा भने अर्कै व्यथा चल्छ। विश्वासको मत, फ्लोर क्रस, संसद किनबेचको आरोप, होटल होटलमा सांसदको सुरक्षित बसाई, जनता चामल कुरेर बस्छन्, सांसदहरू समीकरण कुरेर बसिरहेका हुन्छन्। सभामुख महोदय, सुदूरपश्चिमले के पायो? सुदूरपश्चिमको कैलाली, डोटी, बझाङ, बाजुरा, अछामका युवाहरू आज पनि हरेक वर्ष मङ्सिर लागे भने लर्को लाएर भारततिर छर्छन्। कालापहाड, नैनीताल, दिल्ली, बेङ्गलोर, मुम्बईका गल्लीहरूमा पसिना बेच्न, किनभने आफ्नै प्रदेशमा उनीहरूका लागि न त रोजगार बन्यो, न त उद्योग बन्यो, न त आशा नै। अपी र ब्यासका नागरिकले सडक कुरेको दशकौँ भयो, तर धनगढीमा भने सरकार फेरिरहे। जनताको जीविका फेर्न नसक्नेहरूले आफ्नो कुर्ची चाहिँ भरपुर फेरे। यो नियति कसले लेख्यो सभामुख महोदय? एउटा प्रश्न उठ्छ, यो खेलको मुख्य खेलाडी को हुन्? म कसैको नाम लिन्न, नाम लिइरहनु पनि पर्दैन, किनभने जनताले चिनिसकेका छन्। 3 दशकसम्म पालै पालो सिंहदरबार चलाउनु भएका, प्रजातन्त्र आफैले ल्याएको भनी।